फर्सी नेटवर्क हेर्न कै लागी। फर्सी नेटवर्क हेर्न कै लागी।
नाति हो यो?
नाति नै भयो नि, के भन्दा हो, ठ्याक्कै आमाको पुत्र हो। तिमी रोयो कि आँखा?
यो त 9 बजीसम्म के हेऱ्यो?
सबैभन्दा पहिला म सबैलाई धन्यवाद भन्न चाहन्छु निर्माताको तर्फबाट, निर्देशक दिपा श्रीनिवासदेखि सम्पूर्ण कलाकार साथीहरूलाई अनि प्राविधिक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, जुन प्रकारले सहयोग गर्नुभयो। यति छोटो समयमा हामीले छक्कापञ्जा 2 बनाउनु पर्ने प्रेसर पनि थियो। त्यस कारणले गर्दाखेरि यो हतार काम पनि गर्नु पऱ्यो, तर हतार भन्दा त्यति धेरै हतार पनि गरेका छैनौँ। सुटिङहरू अझै बाँकी छ, बाँकी चाहिँ। तर यो हामीलाई पहिलो गीत तयार गर्न एकदम जरुरी थियो र गीतको बारेमा अलिकति भन्छु। यो गीत चाहिँ विशेष गरेर अलिकति हामीले हाम्रो एउटा ट्रेन्ड बसेको छ, जस्तो सुर्के थैली अनि यसै गरी पूर्व पश्चिम बेल, यस्तै लोकगीतहरू अहिले लोकगीतमय भएको छ। अनि हामी चाहिँ अलिकति चेन्ज गरेर लोकगीत चाहिँ हो, लोकमा आधारित गीत चाहिँ हो, तर अलिकति प्याटर्न चेन्ज गरौँ, फेरि त्यसमै टाइम भएर बसौँला भन्ने एक किसिमको डर पनि लाग्यो र अलिक चेन्ज पनि गर्नुपर्छ भनेर अलिकता चेन्ज गर्ने कोसिस गरेका छौँ हामीले यसमा। अनि अब जुन तपाईँले यहाँ देखाइन्छ, यो अहिले गीत तुरुन्तै अब देखाइन्छ। यो गीतको बारेमा के भन्न चाहन्छु भने यहाँ विशेष गरेर युवा कलाकार साथीहरूको बढी बाहुल्यता छ, फिचरिङ जस्तो भएको छ। कविराज गतराजले यसको नृत्य निर्देशन गर्नुभएको छ। यो चाहिँ अलिकति फरक गीत के भने यो ट्राभल सङ हो। स्पेसली म यहाँहरूलाई भन्न चाहन्छु ट्राभल सङ हो। त्यस कारणले गर्दा त्यो सुर्के थैली अथवा त्यो हाम्रो पूर्व पश्चिम बेल प्रकारको गीत छैन। यो गीतको बारेमा यति भने। अनि अर्को चाहिँ जुन तपाईँले ठुलो पर्दामा हेर्नुहुन्छ, यहाँको चाहिँ अलिक के रहेछ भने जुन हुबहु आउनुपर्ने क्वालिटी त्यो चिज यो दुई।
धेरै बोल्न चाहन्न, बाहिरको कार्यक्रम एकदम इम्पोर्टेन्ट छ। सबै विशेष गरेर पत्रकार साथीहरूलाई एकदम धेरै धन्यवाद। योभन्दा अगाडि जुन प्रकारले तपाईँहरूले हामीलाई हेल्प गर्नुभयो त्यसै कारणले गर्दाखेरि त्यो उचाइ प्राप्त गर्न सकियो। तपाईँहरूको ठुलो हात छ यसमा, ठुलो योगदान छ र त्यही सहयोगको अपेक्षा अहिले पनि गर्छौँ। सबै आमन्त्रित महानुभावहरूलाई धन्यवाद छ। यसपछिको कार्यक्रम केही नराखिकन हामी सिधै गीततिर थालौँ, त्यही गरौँ होला होइन? हस्, thank you, thank you.
मैले अघि घरमै हेरेँ।
है
एकदमै राम्रो छ।
है उमेर पनि अलिकति गर्नु है दाइ।
उमेर त अब त्यो त हो नि, मैले पनि घटेँ।
कस्तो लाग्यो गीत? कालीबुढी? हो राम्रो लाग्यो। Thank you. Surajit, कस्तो लाग्यो? मजा आयो? अलिकति डिफ्रेन्ट भयो त्यसमा, जहिले पनि त्यही स्टाइलको नगरेर।
मैले त घरबाट हिँड्दाखेरि ठ्याक्क ढिला भयो, म ढिला उठेँ, उठ्दाखेरि त अनलाइनमा आइसकेको रहेछ, अनलाइनमा आइसकेको रहेछ। ए सानो नसम्भव नारीमा यस्तो यस्तो गरिरहेको रहेछ।
हेरिसक्नुभयो नि, कस्तो लाग्यो त?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
यता
हजुर, एकदम इन्टरनेसनल डान्सर हो। मसँग धेरै माइकल ज्याक्सनहरूले पनि त्यो नाच्दा धेरै गाह्रो भएको थियो, विशेष गरी त्यो पहिलो दिन पोखराको एउटा चौरमा थियो होइन, अनि 12 बजेको घाम थियो, अनि कति टेक खाइयो कति टेक खाइयो, एकदम ह्याक ह्याक भयो उफ्रिँदा उफ्रिँदा। अनि म सक्दिनँ भन्न मात्रै लागिरहेको थियो। अब मैले सक्दिनँ भन्यो भने त अब यो गीतै रोकिन्छ, अब के भन्ने होला भन्ने थिएँ। ठ्याक्क त्यही बेला चाहिँ बादल सर्लक्क माथि आएर शीतल भइदियो नि
ए दाजु नसमाउ नारीमा लाग्ला नाइलनको साडीमा बब्बाल है गीत।
नाइलनको साडीमा। होइन, यसमा पनि अलिकति फरक हो होइन, तर पहिचान त हराउँदैन।
पेट त्यति बेरै घटायो, नाच्दा नाच्दै पेट घटायो त्यति बेरै,
हजुर, नाच्दाखेरि पेट अहिले त छैन नि, यो तान्दाखेरि यति छ होइन,
त्यति गीतमा नाच्दाखेरि घटायो।
छोडिदियो भने यस्तो हुन्छ।
जस्तै यो दाइ होइन, यो गीतको सुटिङ भइरहँदाखेरि होइन तपाईँलाई गाह्रो भयो कि नृत्य निर्देशकलाई चाहिँ गाह्रो भयो?
नृत्य निर्देशकलाई धेरै गाह्रो भयो।
हजुर।
विशेष गरी यसमा चाहिँ के छ भन्दाखेरि, यसमा चाहिँ नृत्य निर्देशकले यस्तो नाच्नुहोस् भन्न पाउने अधिकार थिएन। त्यो नाच्ने मान्छेले कस्तो जान्दछ त्यस्तै दिने हो उहाँले। यस्तै आउँथ्यो, अब यस्तै यस्तै पिपिरी पिपिरी होइन, त्यही नैहरू उहाँले हामीलाई के आउँछ त्यही नै दिनुभयो। हामीलाई भन्दा उहाँलाई नै बढी गाह्रो भयो होला जस्तो लाग्छ। उहाँले मेरो विचारमा उहाँको यो नृत्य निर्देशनको इतिहासमा सबभन्दा गाह्रो यसमै भयो होला।
अनि गीतको शब्दमा चाहिँ कालो मान्छे ह्यान्डसम हुन्छ भनेर पनि सिम्बोलिक रूपमा प्रस्तुत गरिएको रहेछ। त्यो तपाईँलाई नै टार्गेट गरिएको हो कि जितो नेपाल र स्वरूप प्रकाश ढकाललाई टार्गेट गरिएको हो?
होइन, त्यसमा चाहिँ दिपक दाईले लेख्नु भएको हो, मेरो विचारमा मलाई नै हेरेर लेख्नु भएको होला जस्तो लाग्छ। गोरो गोरो कति हेर्छौ यता ह्यान्डसम कालो भन्ने छ होइन, यसमा कालोहरूको पनि भविष्य छ भनेर हुन त नृत्य निर्देशक आफैमा पनि झन्डै झन्डै म जति कालो हुनुहुन्छ होइन।
ए आमालाई नै
ल नमस्ते। ल
अनि यो पटक छक्कापञ्जा 2 मा चाहिँ कालीबुढीले के के गर्छिन् यसो अलिकति खोल्न मिल्छ कि?
अब त्यो भन्न नमिल्ने छ, कथामा त्यस्तो भन्न मिल्दैन।
अहिले मिल्दैन है।
हजुर, भिनाजु चाहिँ आउनु भएको छैन, सालो मात्रै हो। भिनाजु आउने सम्भावनै छैन। दिदी कहिले बिहा गरिदिनु, खालि नक्कली बिहे गरेको, कहिले कसको बुढासँग कहिले कसको बोयफ्रेन्डसँग, नक्कली बिहे गर्दा गर्दै उमेर गइसक्यो बिचरा दिपा दिदीको पनि है। हामीले खोजेर कहाँ चित्त बुझ्छ र, हामीले कतिवटा केटा देखाइसक्यौँ। ओके, हस्।
अन्तिममा दर्शकलाई केही भन्न चाहनुहुन्छ? दर्शकलाई?
दर्शकलाई अब गीत कस्तो लागेको छ, हामीलाई पनि हरेक कुरा रिलिज गर्दा एकदमै डर लाग्छ। इक्जाम दिएर त्यो रिजल्ट पुर्या जस्तै हुँदो रहेछ। यसमा पनि एकदम डर लागेको छ, कस्तो भएको छ के भएको छ दर्शकहरूले अब कमेन्टमा अब अवश्य पनि अब भरेदेखि युट्युबमा कमेन्ट हेर्न सकिन्छ।
ढिलो लाग्ला नाइलनको साडीमा, मेरो माग्नु पनि यहाँ छ। सबैजना मेरो आर्टिस्टहरू प्लिज सबैजना यहाँ आइदिनु होला। सुषमाजी, मेरो लाला, मेरो बाबा स्वरूप ब्रदर माग्नु भइहाल्यो, दिपकजी लगायत मेरो आदरणीय दिजु लक्ष्मी दिदीज्यू, अनि जयनन्द दाई देखिरहेको छु, कुमार बस्नेत दाई, अनि भान्जा दाई, मेरो दाहिने देब्रे खुट्टा दुइटै खुट्टा सबै भान्जा ब्रो हो। निर्मल दाई कहाँ हुनुहुन्छ? निर्मल दाई, विपिनजी, हाम्रो सम्पूर्ण टेक्निसियन मित्रहरू प्लिज आइदिनु होला। अनि मलाई सपोर्ट र मलाई यो राम्रो यो नराम्रो भनेर घचघचाउने हाम्रो दाईहरू, असिस्टेन्ट दाईहरू, चिफ असिस्टेन्ट दाईहरू सबैजना आइदिनु होला। कुमार दाई प्लिज अगाडि आइदिनु। कुमार दाई, आज हामीले वास्तवमा यो गीत एकदमै ठाडो भाका, जुन भाका चाहिँ किर्तिपुरको डाँडातिर धेरै गुन्जिन्थ्यो, त्यो भाकालाई टपक्क टिपेर यो लोक सङ्कलन हो। ल यसलाई चाहिँ हामीले चाहिँ टपक्कै टिपेर फिल्ममा हाल्यौँ र दाई सर्जकलाई हामीलाई यहाँ उभ्याउन पनि पायौँ आज। दाई एउटा लोक गायकका स्रष्टा, जसलाई हामीले मन मुटु हृदयदेखि तन मनदेखि नै हामीले रेस्पेक्ट गर्नुपर्छ। दाईहरूले यस्तो गीत नगाउनु भएको भए सायद हामीले यस्तो गीत निकाल्न सक्दैनथ्यौँ होला। र हाम्रो एक्जिक्युटिभ प्रोड्युसर विकास आचार्य दाई, विकास दाईले पल पलमा नानी यस्तो गर्दा ठिक हुन्छ, दिपक बाबु यस्तो गर्दा ठिक हुन्छ भनेर हामीलाई भनिरहनु भएको छ। इको आइरहेछ, केही छैन। अनि मेरो एकदमै राम्रो खिच्ने दाई दीर्घ गुरुङ दाई आज सुटिङमा व्यस्त हुनुहुन्छ, आउनु पाउनु भएन। र सम्पूर्ण मैले नाम छुट्याएको भए सरी। र वास्तवमा यो हाम्रो यो मिडियाको गीत हो, मिडियाको काम हो, हाम्रो काम हो। म त के भन्छु भने आजसम्म हाम्रो थियो, भोलिदेखि हजुरको हुन्छ, प्रदर्शन भइसकेपछि हजुरको हुन्छ चलचित्र। त्यस कारणले गर्दाखेरि हजुरहरूले माया दिनुभएको छ। एउटा सानो एउटा स्ट्यान्डी पनि हामीले राखेका छौँ। अब यति भन्दै म सबैलाई स्वागत गर्छु। र आज विशेष अर्को काम, जुन कामको लागि अब यहाँ छोपिएको छ सेतो पर्दाले, उहाँलाई अब उठाउनेछौँ हामी। र यहाँ दिपकजी बोल्न खोजिरहनु भएको छ, दिपकजी प्लिज।
यसरी बोल्दा हुन्छ। धेरै भूमिका बाँध्दैनौँ हामी। खासमा हामीले एनाउन्स मात्र गरेका थियौँ, छक्कापञ्जा भयो दर्शकले। अब हामीले सोसियल रेस्पोन्सिबिलिटी भन्छौँ, जसलाई सामाजिक दायित्व, त्यो सामाजिक दायित्व पनि निर्वाह गरौँ, किनभने समाजमै बस्छौँ। त्यस कारणले हामीले त्यति बेला एनाउन्स गरेका थियौँ कि छक्कापञ्जा टोलीले एउटा एम्बुलेन्स हस्तान्तरण गर्नेछ एउटा त्यो विकट गाउँमा, जहाँ अस्पतालमा आउन धेरै टाइम लाग्छ, त्यहाँ आउनु नपाएर बिरामीहरू धेरै दुःख पाउनुपर्छ। त्यस हिसाबले हामीले आज एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। जति हामी यहाँ र यो उर्गेन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनौतीतिर त्यहाँ हस्तान्तरण गर्दैछौँ। अब उहाँहरूले यसलाई सञ्चालनमा ल्याउनु हुनेछ। त्यसका अध्यक्ष हस्तबहादुर लामाजी, कोषाध्यक्ष ज्ञानबहादुर लामाजी यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि गर्छौँ। र कार्यक्रम धेरै लामो गर्न चाहँदैनौँ, म खोलेर देखाउँछु र उहाँहरूलाई साँचो हस्तान्तरण गर्छु, किनभने टाइम तपाईँलाई धेरै ठाउँ जान्छ, त्यस कारणले छोटाइहाल्नु। Thank you.
विपिनजी त्यही राम्रो काट्नुभयो, thank you so much.
ल एकछिन है, पहिला मिडियालाई उहाँहरूलाई खिच्नलाई सजिलो बनाऊ अनि मात्रै।
हस् सर, तपाईँ हाम्रो अघि ज्ञान दाइ तपाईँ अगाडि आउनु, अलिकति
तपाईँ आउनु त ज्ञान त
ज्ञान दाई खै ए
नठेल्नु न बिचरा।
होइन, अलिकति पछाडि जाउँ कि भएन यो यार,
भोल्युम चाहिँ मात्रै
हस् सर आउनुहोस् त अगाडि। पहिला उहाँहरूलाई कम्फर्टेबल भएपछि मात्रै खोलौँ।
फोटै आउँदैन नि त यो त। एकैछिन
आएन, अलि पछि पछि आउँछु ल।
अलिकति पछाडि
अनि हामीहरू पछि जाउँ त, अनि मात्रै खोल्छु।
ल ल ल ल ल
नमस्कार। ल अझै भ्याएन भ्याउनु
भ्याउँदैन, हाम्रै लागि हो, अलिकति पछाडि
हो, तपाईँहरूलाई सजिलो भएपछि मात्रै खोल्ने।
दाइहरूलाई यता राखौँ होइन, दाइहरूलाई यता राखौँ।
ए नमस्ते।
अगाडि हुने कि त बस्दिनँ है।
अब त सजिलो भयो।
किन नै छोड्नु न फोन। ल बाबु, यहाँ अहिले पर्क नगरेर म यहाँ उद्घाटन गरेर आउँछु म यहाँ। मेरै हातबाट गर्ने यिनीहरूले त्यसो नगरे हुन्थ्यो। ल त्यो केटीहरूले रोल खेल्नु पर्यो, रोल चाहियो भने होला, छोडिदिनु अहिले।
दाइ आउनु ल, सबै हाम्रो सम्पूर्ण कलाकारहरूले एक एकजनाले उठाउँ है। यो
ए बाबु नमस्ते, मलाई बहुत राम्रो गरेको छ तैँले।
ल अब यसलाई के अब रेडी हो?
दिदी, दिपा दिदी, दिपा दिदी,
1 2 3 यसो दायाँ बायाँ बस्नु, दायाँ बायाँ बस्नु।
दायाँ बायाँ हो, दायाँ बायाँ दायाँ बायाँ गरौँ है।
त्यही त गर्ने हो।
ल 1 2 3 गर्ने फेरि।
यसो गरौँ न, दिदीहरू सबैजना, लक्ष्मी दिदी अनि दिदीहरू सबैजना आउनु, हाम्रो विपिनजीहरू आउनु न।
1 2 3 म भन्छु है।
ल ल ल
ल रेडी हो भाइहरू? 1 2 3।
ढोकलो ढोकलो माथि माथि बिस्तारै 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 बिस्तारै।
हजुर ढोकलो त नभए माथिबाट चल्दिन्छ, लाइट छ त्यहाँ, लाइट माथि राख्यो, त्यो म्याग्नेटिक हो, म्याग्नेटिक हो त्यहाँ।
ल अब
साटो हस्तान्तरण गरेर बोलेर
एकचोटि चलाइ पनि दिउँ न हौ।
साँचो दिउँ अब।
साँचो।
दिपकजी आउनु, दाइ र ज्ञानबहादुर दाइ आउनु पर्यो।
ल दुईजना आउनु। ल माग्नु खोइ।
हजुर भाइ, हजुर हामी यहीँ छौँ त।
आउनु आउनु भाइ, एकछिन
ल
दाइ नाम सहित भन्नु न।
हल्ला
ल ल ज्ञानु हस्तबहादुरजी र ज्ञानु लामाजीलाई यो साँचो हस्तान्तरण यो एम्बुलेन्सले त्यो एरियाको पुरा बिरामीहरूलाई सेवा गर्न सकोस्।
हाम्रो पसिराम
र हाम्रो छक्कापञ्जा, अब यो छक्का पन्जाको पहिलो एम्बुलेन्स हो। यस्तो एम्बुलेन्स धेरैवटा 15, 20, 25वटा होस् भन्ने हामी चाहन्छौँ।
सयवटा दिनु
धेरै धेरै धन्यवाद। यो चाहिँ भनौँ हाम्रो नेपाली कल्चरमा कमसेकम सम्पूर्ण काम गरिसकेपछि दान पुण्य गर्ने कामहरू पनि हामी नेपालीहरूले बिर्सेको छैनौँ अहिलेसम्म, हाम्रो पुर्खाले गरेर आएको कुरा। यो कुराहरू आजकल आएर अलिकति कम हुन गएको छ। त्यसमा छक्का पन्जाका जुन युनिट छ, अब हाम्रो दिवाजीको जुन चाहिँ निर्देशनमा जुन चाहिँ एउटा युनिट छ, त्यो युनिटले यो कुरालाई नबिर्सेर र हामीले दान पनि गर्नुपर्छ, पुण्य पनि कमाउनुपर्छ भन्ने कुरा जुन सम्झना राख्नुभयो, यो नै ठुलो महान कुरा हो। यसले त्यो क्षेत्रका सम्पूर्ण चाहिँ भनौँ गरिब जनताहरूलाई चाहिँ केही सेवा, यो चाहिँ उसमा स्वास्थ्य क्षेत्रमा केही सेवा पुर्याउँछ भन्ने कुरामा म विश्वस्त छु र त्यसैमा चाहिँ हामी यसलाई चाहिँ लगाउँछौँ। र यसरी फेरि फेरि पनि यो फिल्मले एकदम ठुलो सफलता हासिल गरेर जुन भर्खर चाहिँ भन्नुभयो उहाँले, त्यस्तै किसिमको धेरै एम्बुलेन्सहरू बाँड्न उहाँ चाहिँ सफल होस्, यही कामना गरेर म मेरो आफ्नो छोटो भनाइ।
Thank you.
Thank you, thank you so much, thank you.
Dipa दिदी यता नि हेरिदिनु न एकचोटि।
दिदी छुराओ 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 का
छन्सले छन्सले जी म वतले छुजुल सिउला दक्षिणी क्यामेरा न वे छिमसन वे आजी वे या सो चल
अल अल नाचाइ हो नि मगला
अरे छु म मिहाल्न
मे हाल्नु नाचा मग सबु मे हाल्नु साका पासा
ल भन्नु आलु र तामा हजुर छेपारोलाई जामा भ्यागु त नुले
कसो कसो
कत्रो न कफी खा जस्तो इति रहेछ। त्यो एला भएर भने अलिकति छ भने सुन्दै बस्नु
के छ यहाँ यत्रो कराएको त्यहाँ नेवार एक शब्द बोल्न भने बोल्दै
दिदी बोल्नु न दिदी पनि बोल्नु न कसैले नबोल्नु।
मकै मको मकै मको का नेवार खोला
म नेवा मलाई र म गब्ले निसे म सुनाले जी केटा चिना
जिरा ए खला
ज्ञान
केटा केटा चिनेको
केटा चिना एउटा हान बाबुटी बाबुले बोल्न मस्का हान
अच्छा मको कला हो।
त्यो कलम सोध्नु होइन, सोध्नु न हो कि होइन? त्यही भएर त मैले निहातीमा मात्रै भन्ने, पर्वतीमा भन्यो भने बेल के
हामी नेवारमा कुरा गरेको बुझेको बुझेको क्या।
फर्सी नेटवर्क हेर्नकै लागि।